सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यू, विशिष्ट अतिथि वार्ड नम्बर 2 का वार्ड अध्यक्षज्यू, विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरू, वार्ड नम्बर 1 र 2 का वडा परिषद सदस्यज्यूहरू, यस खानेपानी उपभोक्ता समितिका पूर्व अध्यक्षज्यूहरू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म निर्वाचन समितिको संयोजकको तर्फबाट हार्दिक नमन तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। सबैलाई चाहिँ नमस्कार भन्न चाहन्छु। गत फागुन 24 गते यस खानेपानीको साधारण सभाबाट हामी 5जना, मेरो नेतृत्वमा 5जना चाहिँ निर्वाचन समिति मण्डल बनाएको र निर्वाचन गर्ने कार्यक्रम हामीलाई जिम्मेवारी दिएको थियो। सो जिम्मेवारी अनुसार हामीले आफ्ना कार्यक्रमहरूलाई निर्वाचन प्रक्रियाको, राष्ट्रिय निर्वाचनको प्रक्रियाको ढाँचालाई आधार मानेर हामीले चाहिँ विभिन्न समय हामीले त्यो प्रक्रियागत रूपमा चाहिँ हामीले त्यो कार्यक्रमहरू अगाडि सारेर आयौँ, ताकि कुनै पनि विवादहरू बिचमा नहुन्। र हामीले दुई पटक के गर्यौँ भन्दाखेरि राजनीतिक दलका प्रमुखहरू र वडा अध्यक्षज्यूहरूसँग रहेर यस कार्यक्रममा यो निर्वाचनमा जानुभन्दा पनि सर्वसम्मत हुन्छ कि भनेर हामीले प्रयास र प्रयत्नहरू धेरै गऱ्यौँ र 9 गतेसम्ममा पनि अझै प्रयास र प्रयत्नहरू चाहिँ हुनेछ। अब निर्वाचनको प्रक्रिया अगाडि बढाउँ, यो सार्वजनिक गरौँ भनेर उहाँहरूकै चाहिँ सँगै बसेको संयुक्त बैठकबाट हामीले गत 2 गते, चैत्र 2 गते चाहिँ हामीले 16 गतेसम्मै सञ्चालन हुने सम्पूर्ण निर्वाचन कार्यतालिका चाहिँ घोषणा गऱ्यौँ र त्यसको सूचनाहरू सबैले उपभोक्ताहरूलाई जानकारी होस् भन्ने कुराको बारेमा चाहिँ कार्यालयबाट पनि हामीले त्यो चाहिँ सुसूचित गर्ने चाहिँ सूचना बनाउने कामहरू गऱ्यौँ। त्यसै अनुरूप हामीले 9 गते मनोनयन दर्ता गऱ्यौँ। त्यहाँ पनि 1:30 बजेदेखि 4 बजेसम्म चाहिँ समझदारीको कुराहरू आउँछ कि भनेर हामीले लगभग 3 घन्टाको समय चाहिँ अझै त्यसमा केही चाहिँ उम्मेदवारी दिइसके पछाडि पनि त्यसमा केही मिलाउन सकिन्छ कि निर्वाचनमा जानु नपर्ने अवस्था आउँछ कि भनेर त्यो प्रक्रियामा चाहिँ कोही पनि संवाद गर्ने कुरामा कोही नभएपछि हामीले अन्तिम चाहिँ उम्मेदवारको नामावली प्रकाशन गरेर निर्वाचन कार्यक्रम गऱ्यौँ। र यो निर्वाचन कार्यक्रमको सुरुदेखि मतगणना भएर 3:30सम्म हामी यहाँ रहँदा चाहिँ यस निर्वाचन कार्यमा सहयोग पुर्याउनु हुने सम्पूर्ण राजनीतिक दलका प्रमुखज्यूहरू अनि सुरक्षाकर्मी जुन हाम्रो तिरिमखोला प्रहरी चौकीको संयोजक तथा हामी 20 पाकिस्तानको सुरक्षाकर्मी हुनुहुन्छ, त्यसको संयोजक सर हुनुहुन्छ यहीँ। त्यसै गरेर वडा अध्यक्षज्यूहरू जुन वार्ड नम्बर 1 र 2 का वडा अध्यक्षज्यूहरू अन्तिम समयसम्म यी सम्पूर्ण कुराहरूमा आफू नजिक रहेर सँगै रहेर हामीले समझदारीका साथ यो कार्यक्रम सम्पन्न गर्नका लागि, सफलता गर्नका लागि सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन चाहिँ तपाईँहरूले जिम्मेवारी दिनुभयो, तर त्यो जिम्मेवारी तपाईँहरूकै साथ र सहयोग लिएर गयौँ। हामी चाहिँ यसो अगाडि ड्राइभर जस्तो मात्रै भयौँ, अगाडि हजुरहरूकै निर्देशन हामीले सम्पूर्ण कामहरू चाहिँ सबैलाई साथ सहयोग लिएर गऱ्यौँ, त्यसमा सहयोग पुर्याइदिनु, त्यसका लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब पुरानो कार्य समिति छ यहाँ खानेपानीमा अहिले जो चाहिँ समितिमा रहनुहुन्छ, अहिले चाहिँ नयाँ कार्य समिति आउनुभएको छ। यो अहिलेको क्षण भनेको एकदम संवेदनशील अवस्था छ, किनभने निर्माणको कार्यहरू चलिरहेका छन् अनि धारा विस्तारहरू गर्नुपर्नेहरू ठाउँहरू प्रशस्त छ। साना साना कुरामा पनि विवादहरू आउँछन्, त्यो विवाद गर्ने कुरामा पनि अब त्यसलाई समाधान गरेर लिएर जानु छ। जहाँ पानी पुगेको छैन त्यो पानी नपुगेका ठाउँहरूमा चाहिँ पानी पुर्याउनु छ। ती उपभोक्ताहरू अहिलेसम्म चुप लाएर बस्नुपर्छ, किन भन्दा विस्तार हुँदैछ, पाइपहरू राखेको छ, कामहरू चाहिँ बनिँदैछन्, ट्याङ्कीहरू बनिँदैछन्। तर अब हामीले यो काम तुरुन्त यही बर्खा अगाडि गऱ्यौँ भने ठुलो च्यालेन्ज छ, फेरि उपभोक्ताहरूको आक्रोश हामी थप्न सक्दैनौँ। त्यसले गर्दा नयाँ कार्य समितिमा पुरानो चाहिँ 2जना मात्रै आउनुभएको छ, बाँकी रहेको सबै नयाँ आउनुभएको छ। र पुराना कार्य समिति 12-13 वर्ष गरेर काम गर्नुभएको छ, उहाँहरूसँग पनि धेरै समस्याहरूसँग समाधान गर्ने उपायहरू छन् र उहाँहरूसँग हातेमालो गर्दै चाहिँ यो नयाँ कार्य समितिले चाहिँ जिम्मेवारी लिएर काम गर्न अगाडि बढेमा चाहिँ साह्रै सहज हुनेछ। र कतिपय विवाद कतिपय आउँछन् र हाम्रो वार्ड कार्यालय पनि 1, 2 र 4 छ।
यहाँ वडाध्यक्षज्यूहरूसँग पनि हामीले उत्तिकै हातेमालो गरेर लिएर जानुपर्ने अवस्था छ, किनभने बजेटका कुराहरू आउँछन्, अन्य धेरै कुराहरू आउँछन्, त्यो कुराहरू पनि हामीले गरेर जानुपर्छ। र अर्को कुरा छ, हामीलाई दिएको जिम्मेवारीमा जुन हाम्रो निर्वाचन समितिको साथीहरूले जुन अत्यधिक सहयोग पुर्याउनु भएको छ, किनभने 3:30 समयमा सम्म कुनै पनि निन्द्राको अनुभव नगरिकन गर्नुपर्छ, उहाँलाई पनि म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो कर्मचारी साथीहरू अझ यहाँको धेर खट्ने, हामीभन्दा पनि धेर खट्ने चाहिँ कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु। र म नवनिर्वाचित सदस्य नवनिर्वाचित चाहिँ समितिको नाम म सदस्य मार्फत गर्न चाहन्छु। सबैभन्दा खुल्ला सदस्यमा निर्वाचित हुनुभएको श्री युवराज पौडेल।
अगाडि आएर अध्यक्षज्यू सम्मुख।
यसो के गर्नु, पहिले सँगै राख्नु मिलाएर
होइन,
होइन
त्यसरी राखौँ, पहिला राखौँ।
पहिले यसो राख्नु ल, होइन त्यहाँ मिलाउँ ल, परबाट
यता यता राखौँ न, यता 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 यता।
राख्दै जाउँ ल, पहिले सदस्य त्यसो गरौँ न, त्यसबाट दिँदै जाउँ, त्यसो गरौँ ल। त्यसै गरी खुल्ला सदस्यमा क्रमैले बसिदिनु ल। खुल्ला सदस्यमा निर्वाचित हुनुभएको छ चन्द्रलाल ढुङ्गाना। त्यहाँबाट तपाईँ त्यहीँबाट बस्नु ल, ओल्लो ओल्लो बस्नु ल, चन्द्रलाल ढुङ्गाना।
त्यहाँ बस्नु त।
त्यसै गरी महिला सदस्य दुईजना हुनुहुन्थ्यो, त्यसमा निर्वाचित हुनुहुने उमा राउत, उहाँलाई पनि बस्दिन अनुरोध गर्दछु। त्यसै गरी महिला सदस्यमा निर्वाचित हुनुहुने राधा नेपाल, उहाँलाई पनि म अगाडि आएर बसिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी सहसचिव पदमा निर्वाचित हुनुहुने राजन नेउपाने, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष पदमा निर्वाचित हुनुहुने पूर्णिमा कटेल, उहाँलाई पनि म आतिथ्य ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी सचिव पदमा निर्वाचित हुनुहुने चन्द्रप्रसाद सुवेदी, सन्त सुवेदीलाई पनि म बसिदिन अनुरोध गर्दछु। उपाध्यक्ष सागर कार्की, उहाँलाई पनि म अगाडि आएर चाहिँ आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी अध्यक्ष पदमा निर्वाचित हुनुहुने हेमलाल गोरागाईँज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यो प्रमाणपत्रलाई हस्तान्तरण गरिदिनु हुन म वार्ड नम्बर 1 र 2 का वडा अध्यक्षज्यूहरूलाई खादा र यो प्रमाणपत्रसहित चाहिँ सम्मान गर्नको लागि अनुरोध। र खादाहरू तपाईँले रेडी गरिदिनु। त्यहीँ यथास्थानमै। ल हजुरले एकजनाले त्यो के छ यसो अरू लगाइदिएर खाँदैन, हजुर एकजनाले अरू लगाइन, म तपाईँले यताबाट भाइ सदस्यबाटै जाउँ ल, तपाईँले चाहिँ तपाईँले त्यो लगाइदिनु, उहाँले यो दिनुहुन्छ ल।
के भिडियो खिचिदिनु परेको फोटो लगाएपछि।
आउनु न, प्रत्याशीहरूलाई पनि अलिअलि लगाउँ। बस्नु दाइहरू पनि बस्नु त, प्रत्याशीलाई पनि राख्नु।
प्रत्याशी साथीहरूलाई पनि
बधाई।
पद हस्तान्तरण कार्यक्रम
टकी चाहिँ मन्त्रालय राखेर टकी दिनु
दुई चारजनालाई मिनट बोल्न दिनुहुन्छ।
र ल एकछिन त्यहीँ रहनु न। र समितिलाई चाहिँ सम्मान गर्ने बधाई दिने कार्यक्रम चलिरहेछ।
सबै मिलेर ल अलि छिटो गरौँ त, लु एउटा फोटो हानौँ।
र म यस पछाडि हाल वर्तमान रहेको यस खानेपानीका अध्यक्ष मण्डल पूर्व कार्य समितिले संयुक्त रूपमा नयाँ कार्य समितिलाई पद हस्तान्तरण गरिदिनु हुनका लागि संयुक्त रूपमा, पुरानोलाई पनि संयुक्त रूपमा, नयाँलाई पनि संयुक्त रूपमा यथास्थानमा यसलाई पद हस्तान्तरण गरिदिनु हुनका लागि म चाहिँ अनुरोध गर्दछु। र अर्को मिति 2081 11/25 गते मेची नगर नगरपालिका 2 नम्बर वडा कार्यालयबाट चलानी नम्बर 1461 को 2081 11/25 गते निर्वाचन समितिलाई दिएको एउटा निवेदन छ। यो निवेदन पनि म यहाँ पढेर नयाँ कार्य समितिको अध्यक्षलाई हस्तान्तरण गर्ने कार्य समितिमा पेश गर्ने भनेर हामीले त्यतिखेर चाहिँ निर्णय गरेका थियौँ, दर्ता गरेका थियौँ। त्यो दर्ता गरेको कार्यक्रम चाहिँ के छ भने पुराना रहेका खानेपानीहरू जहाँ जहाँ चाहिँ अभाव छन्, अपुग छन्, त्यो क्षेत्रमा चाहिँ खानेपानी यो कार्य समितिले पुर्याउने कुरामा पहल गरोस् भनेर त्यो खानेपानीबाट वञ्चित हुने सम्पूर्ण उपभोक्ताहरू वञ्चित नहुन्, जसका घरमा पानी छैन त्यो पुर्याउनुपर्छ भनेर दिनुभएको थियो, एउटा सुझावको रूपमा पेश गर्नुभएको थियो। त्यो चाहिँ हामीले नयाँ कार्य समितिलाई चाहिँ हामी त्यो कागज हजुरले जस्तो छ त्यही हामी चाहिँ हस्तान्तरण गर्ने समयमा हामी गर्नेछौँ भनेर चाहिँ तोक लगाएको थियौँ। मैले यसलाई वाचन गरिनँ, त्यो चाहिँ त्यसको मूल उद्देश्य मर्म चाहिँ त्यो हो। र यो यसमा पनि म यो निर्वाचन मण्डलको तर्फबाट म नयाँ अध्यक्षलाई यो हस्तान्तरण गर्दछु। र अब
छलफल
र यति भन्दै यस नयाँ कार्य समितिलाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
कुर्सी त मैले
है ठिक छ, म यता छु, बसिहालेँ।
धन्यवाद।
हुन्छ, हुन्छ।
धन्यवाद।
अब यसो शुभकामनाहरू दिँदैछ।
कार्यक्रम निर्वाचन समितिका संयोजक आदरणीय चन्द्रशेखर गुरागाईँ सरले नाम घोषणा सहितका प्रमाणपत्र वितरण र अनि त्यहाँबाट पद हस्तान्तरण कार्यक्रम सहित शुभकामना मन्तव्य राखिसक्नु भएको छ। अब पद हस्तान्तरण भइसके पछाडि यो जिम्मेवारी सहितको पद हस्तान्तरण हो। यो सबै चिजका साथमा त्यो कुर्सीको गरिमालाई हस्तान्तरण गर्नुभएको छ पूर्व निवर्तमान अध्यक्षज्यूले। म अब कार्यक्रमलाई धेरै लम्ब्याउन नचाहिकन छोटो केवल सटिक रूपमा शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि अहिलेको निर्वाचनमा सहभागी हुनुहुने अध्यक्ष पदका प्रत्याशी आदरणीय मेघराज खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यो कार्यक्रम सञ्चालक निर्वाचन मण्डलका सदस्यज्यू। यो कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गर्नुहुने महानुभावहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, भर्खरै निर्वाचन मण्डलले निर्वाचित घोषणा गरेर हामीले पद हस्तान्तरण गरेका हाम्रा विजेता महानुभावहरू र यहाँ रहेका निर्वाचन मण्डलका प्रमुख लगायत बौद्धिक व्यक्तित्वहरू सबैजनामा मेरो हार्दिक नमस्कार व्यक्त गर्दछु। सबभन्दा पहिला म कहाँबाट मेरो कुरा सुरु गर्छु भने नवनिर्वाचित समितिलाई मेरो हृदयदेखि अरूको जस्तो छलछाम गरेर होइन, खुल्ला रूपले तपाईँहरूलाई मेरो समर्थन छ। पछाडिबाट हान्ने होइन, मेघराज खड्का अगाडिबाट सहयोग पनि गर्ने हो, भिड्न परे अगाडिबाट भिड्ने हो, एक्लै भिडेको मान्छे हो। त्यसकारण नडराउनुहोस् मेघराज खड्कादेखि। जसले सुमसुमाएर पछाडिबाट हान्छ नि, जो मलाई गरेको छ तँ ठिक छस् तँ ठिक छस् भनेर डिलमा लगेर लात्ताले हानेर भ्वाक्क पारेर यो 10 वर्ष जोतायो नि, त्यस्ता मान्छेदेखि तपाईँहरू डराउनुहोस्। मेरो पद हस्तान्तरण हुँदैछ, म उपाध्यक्ष 8 वर्ष मैले यहाँ निस्वार्थ रूपमा सारा उपभोक्ताको हितको निम्ति, यो बाहुण्डागीवासीको हितको निम्ति मैले जे गरेँ नि, मेरो पद, मेरो आदरणीय मेरो सानो भाइ सागर कार्कीलाई मैले पद हस्तान्तरण गरिरहँदा छेत्रीको छोरो मेरो तपाईँकै उमेरमा म यहाँ प्रवेश गरेको थिएँ। मेरो उमेर हुँदा तपाईँ चाहिँ म जसरी जसरी अहिले लात्ताले खाएँ नि, घोक्रे मुन्टे गरेर के के मिलो, म अहिले त्यत्रो पीडा गर्दिनँ, पीडा पोख्दिनँ, मसँग अलिअलि सामान्य पीडा मात्रै हो। यहाँ के के लाग्यो त्यस्तो भाइलाई नहोस्, भाइ जोगिनुहोस्, मेरो शुभकामना छ। तपाईँले पानी खुवाउनु पर्यो, तपाईँ कहाँबाट आउनुभएको छ भन्ने कुरा। मेरो त ससुराली गाउँको ज्वाइँ पनि हो, पानी भएन भने ससुराली नआउनु होला होइन, खाने छैन अन्यत्र कहीँ छैन, देख्नुभएकै होला। त्यसकारण म जसरी लागेको छु त्यसरी नै लाग्नुहोस्। यो समाज एक दिन सुध्रिन्छ। जो बौद्धिक भन्नेहरू चाहिँ नेतालाई गाली गरे, सडकमा बसे, कसैमाथि पीडा होला होइन, कसैलाई मेरो शब्दले काहीँ काहीँ मैले नजानेर आक्रोशमा के केमा पीडा भएको होला, तर समग्रमा बिस्तारो सोच्नुहोस्। म पनि आजसम्म अत्यन्तै रूपमा लागे, समाजमा लागे, तर मलाई बादमा विभेद गरियो, मलाई एउटा सामान्य मान्छे भनेर विभेद गरियो, यहाँ त बन्धु भेला भए होइन, नाता गोता जोडियो, पार्टी जोडियो, नेपालका भए जति पार्टी यहीँ थुप्रे। तर यसले के चेत दिन्छ भने हामी अझै सुध्रेका रहेनछौँ। लोकतन्त्रमा यसरी वध नगरौँ हामी जस्तो मान्छेलाई। लोकतन्त्र म स्वीकार्छु। सबभन्दा पहिला निर्वाचित कमिटीलाई मेरो शुभकामना धेरै धेरै, अरूको जस्तो पछाडिबाट होइन अगाडिबाटै शुभकामना छ। म अगाडिबाटै दिने मान्छे, त्यस कारणले तपाईँहरू मसँग नडराउनुहोस्। के हो भने म आलोचनात्मक रूपमा आउने मान्छे हो, म एउटा विद्रोही चेत भएको मान्छे हो। हिजो यो समाजले मलाई चाहिँ नेपाल सरकार अथवा जम्मैले आतङ्ककारी घोषणा गरेको मेरो परिचय मैले कहिले ढाँटिनँ। यो भोट माग्दा त स्वतन्त्र कि के हो भन्दा मेरो आस्था मेरो कहीँ देख्नुहोस् सामाजिक सञ्जालमा, मैले मेरो आस्था फलानु पार्टीमै हो, सार्वजनिक रूपले भनेको छु। म माओवादी पार्टीको जिल्ला सदस्य हो, अहिले पनि भाग्दिनँ म। तर यो समाज म किन आएँ भन्दा मेरो आधार क्षेत्र भनेको उपभोक्तालाई गर्ने हो। आफू अध्यक्ष हुनु छ भने सर्वसम्मतको एउटा प्रयास नाटक मञ्चन गरियो, तर त्यो प्रयास नभएपछि कहाँ गयो त्यो? हामी चाहिँ एउटा लोकतन्त्रको नाममा यस्ता कलिला युवाहरूमाथि यति साह्रो दमन नगर्नुहोस्। तपाईँहरूको भेला भयो, बन्धु भेला भयो होला, के के भयो। हेमलाल दाई, तपाईँ मेरो आदरणीय दाई, अहिले पनि नडराउनुहोस्, मेरो पीडा मात्रै हो। के के गरेर तपाईँले निर्वाचन जित्नुभयो म यसमा भन्दिनँ, निर्वाचन मण्डललाई पनि केही समय पछि भन्छु, अहिले म केही भन्दिनँ किनभने त्यो प्रमाण मसँग छ। तर म यो प्रमाण लिएर फेरि तपाईँको अध्यक्ष खोज्न आउँदिनँ, यो पनि मान्नुहोस्। तपाईँ एउटा कार्यकाल सफल हुनुहोस्। तपाईँ एउटा चाहिँ पीडित मान्छे हो, तपाईँलाई पनि कसैले उभ्यायो, तर जसले उभ्यायो नि उसको स्वार्थमा उभ्यायो होला, तपाईँ मान्नुहोस्। त्यसकारण मेघराज खड्काले यहाँ अहिले धेरै चाहिँ हारो भनेर पीडाको नआएको होइन। म मेरो कुरा के हो भने मलाई 186 मत दिएर मत दिने मतदातालाई मेरो हृदयदेखि धन्यवाद। म एक्लै उभिएर 186 मेरो पक्षमा पार्न सफल भइछु। कुनै कालान्तरमा म त्यो 186लाई सबैभन्दा बढी बनाउन सक्छु होला। अर्को आयो लोकतन्त्रको नाममा कतिवटा म मेरोमा त समय दिनुहुन्छ भने म अझै भनिदिन्छु। कारण के भने आज 3 महिना पानीको 500 रुपियाँ बिल नतिर्दा 4 महिना पछाडि हामीले पानीको धारा काट्न पठायौँ, पैसा नहुने झन्डै काकाकुल भयो। तर 13 वर्ष अगाडिदेखि दसौँ हजार बिल नतिर्ने आज मतदाता भए नि, तर भोलिदेखि उनीहरूलाई धारा जोडिदिनुहोस्। मत लिएपछि त्यसलाई किनभने उसलाई प्रयोग मात्रै नगर्नुहोस्। आज कसैको चाहिँ नागरिकतै नहेरिकन अब यो निर्वाचन आयोगलाई मैले दोष दिन पनि खोजेको होइन। तपाईँहरू पनि यो आइन्दा यत्रो जमात, आदरणीय चन्द्रशेखर सर, तपाईँ जतिको मान्छे उभिएको बेला मैले प्रमाण ल्याइदिन्छु, म त्यो खोज्नुभयो भने, तर म त्यस्तो भन्दिनँ। तपाईँहरू यो समाज बनाउन लाग्नुहोस्, म त समाज बनाउन हिँडेकै हो। मबाट कमजोरी कहाँ कहाँ भयो होला, तर यो के हो भने 8-9 वर्ष मेरो नाममा त छलफल भएन, तपाईँहरूको कारणले यो निर्वाचन भयो। कति पैसा खर्च भयो हाम्रो उपभोक्ताहरूको भन्नुहोस्। आज तपाईँहरूले व्यक्तिगत रूपले कति कति खर्च गरेर चुनाव, मेरो पनि 5000 रुपियाँ पैसा खर्च भयो। म एउटा चाहिँ सामान्य मान्छेको यो निर्वाचनमा हिँड्दा मैले मेरो मोटरसाइकलमा पछाडि पनि मान्छे राखिनँ, मैले खाइ नखाइ आफैले आम मतदातालाई भेटाएँ। त्यसकारण यो यस्तो नगर्नुहोस्, यो लोकतन्त्रको नाममा कसैको विचारमाथि बहस नगर्नुहोस्, खुल्ला र प्रतिस्पर्धा छोडिदिनुहोस्। अहिले पनि चाहनुभयो भने म यहाँ यो 1300 मध्ये जिउँदो, तपाईँहरूले त मरेको पनि उभ्याएर भोट लिनुभयो, विदेशमा भएको पनि लिनुभयो, कहाँको पनि लिनुभयो, म जिउँदो मान्छे उपस्थित गराएर मेरो पक्षमा बहुमत जुटाइदिने अहिले पनि हिम्मतका साथ यहाँ तपाईँहरूमा नमस्कार गर्दै बोल्न चाहन्छु। तर मलाई अध्यक्ष पद चाहिएको छैन। उभ्या भन्नुभयो भने, चुनौती दिनुभयो भने म उभ्याइदिन्छु। त्यसकारण मैले के हो भने अत्यन्तै रूपमा यो समाज र यो संस्थाप्रति कसैलाई माया थियो भने, कसैलाई माया भन्ने रहेनछ, मेरो एउटा पीडा मात्रै हो। अलिअलि माया चाहिँ अब थियो थिएन, थियो भने मलाई जिताउनु हुन्थ्यो, थिए मेरो पनि थिएन होला, मैले स्वीकार्नुपर्छ। म भनेको चाहिँ अब एक प्रकारले म राम्रो मान्छे भएको भए अब जिताइन्थ्यो होला होइन, तर मैले हारेँ, म हार स्वीकार होइन, म उपविजेता मात्रै हो। त्यसकारण यो समाजबाट भाग्ने मान्छे होइन। हिजो सङ्कटकालमा भागिनँ, त्यहाँबाट कहिले भागिनँ म। मेरो कस्ता कस्ता हुँदा पनि मसँग चाहिँ एउटा चाहिँ हिजो एउटा क्रान्तिको विद्रोह चेतबाट उब्जिएको मान्छे, म सेना र पुलिस दुइटै कारागारमा परेको त्यो खालको भूमिगत हुँदा पनि मैले यो गाउँ छोडिनँ, घर छोडिनँ। म कहिले जीवनमा भाग्ने मान्छे होइन। म फेरि लड्दा अगाडिबाटै लड्ने हो, यो सम्झिनुहोस्। तपाईँहरूले गल्ती सागर भाइ।
निर्वाचित हुनुभएका सबै
अध्यक्ष लगायत उपाध्यक्ष, सचिव, उपसचिव, कोषाध्यक्ष लगायत 4 जना सदस्यज्यूहरू, यहाँहरू सबैलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै म धेरै कुरा नभनिकन पूर्व निवर्तमान भइसक्नुभयो, निवर्तमान अध्यक्षज्यू, यो अघिल्लो समितिमा रहेर काम गर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रमुख अतिथिको रूपमा आज हामीले वडा अध्यक्ष मेचीनगर 1 का रामकुमार राई, त्यसै नै विशेष अतिथिको रूपमा वडा नम्बर 2 का वडा अध्यक्ष दीपक बराल लगायत सबै पार्टी पङ्क्तिबाट आउनुभएका प्रमुखहरू तथा प्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई यो कार्यक्रममा सहभागी भइदिनु भयो, यो कार्यक्रमको शोभा बढाइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले धेरै भन्नु छैन। हामी यो निर्वाचनमा कसरी पुग्यौँ, किन पुग्यौँ भन्ने बारेमा मैले दोहोऱ्याइरहनु जरुरी देख्दिनँ, किनभने होइन त्यो अहिले लामो हुनसक्छ, अब समय पनि छोटो छ, सबैलाई हतारो छ। मैले त्यो निर्वाचन मण्डल जति बेला घोषणा भइरहँदाखेरि नै एउटा हामीसँग विवाद भएको थियो, त्यो किन त्यसो गरियो अहिले थुप्रै कुराले पुष्टि भएको छ। त्यसो हुँदा यतातिर म फर्किन चाहन्न, तर हामीले हाम्रो ठाउँ बनाउने हो, हाम्रो समाज बनाउने हो, हाम्रो गाउँलाई सभ्य बनाउने हो, सुशासनको प्रत्याभूति दिलाउने कुरामा हामी कति कहाँ चुक्यौँ, हामीले के के उद्दण्डहरू प्रस्तुत गऱ्यौँ होइन, यो चुनावले अलिकति कतै न कतै देखायो। यसले सायद भोलि यसलाई नजिर नबनोस्, यसले गलत सन्देश समाजमा नजाओस्। हुन त मैले थुप्रै ठाउँ भनेको छु, त्यसै पनि तास खेल्नेहरू फटायौँ है, तर पनि त्यसको पनि एउटा परिधि छ नि, सीमा छ। जुवा खेल्नेहरू जुवा त खेल्छन्, तर अब नदेखिकन चोरेर जित्नु अर्को कुरा हो, तर देखि देखि घमण्ड गरेर चोर्यो भने अलिक अप्ठ्यारो हुन्छ, त्यसको पनि एउटा सीमा छ। फटाइने हो, जुवा खेल्ने तास खेल्ने फटाइने हो, तर पनि इमान्दारीसँग खेल भन्छ है। अब यो निर्वाचन त्यस्तै रहेछ है, तिगडम गर्नुपर्ने के के हो के के, अब यहाँ त त्यो सीमा नागेर भयो। यस्तो आउने दिनमा नहोस् भन्ने म सबैलाई याचना गर्छु, कामना गर्छु, अनुरोध गर्छु, निवेदन गर्छु। त्यसो भएकोले भोलि पनि यो अहिले निर्वाचित नवनिर्वाचित साथीहरूले राम्रो कर्महरू गर्नुभयो भने हाम्रो जहिलेसुकै साथ रहन्छ, अलिकति पनि कन्जुसी हुने छैन। मेरो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो समाजको सबै साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, सबैले यो समितिलाई फेल हुने छुट छैन, पक्कै पनि पास हुनुपर्छ। उहाँहरू एक्लै पास हुनुहुन्न, तपाईँ हाम्रो साथ सहयोग बिना यो समिति मात्रै केही होइन, उहाँहरूलाई हामी सबैले साथ दिनुपर्छ भन्ने कामनासहित फेरि अन्त्यमा जाँदा जाँदै नवनिर्वाचित सम्पूर्ण टिमका साथीहरू, मेरो त मित है, मिताले जित्नुभएको छ नि त है, मैले जितेको छु, त्यस्तो फरक छैन। त्यसो भएकोले मेरो मितज्यूको टिम अहिले जो निर्वाचित हुनुहुन्छ, नवनिर्वाचित हुनुहुन्छ, उहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै म मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद आदरणीय दाजु पासाङ तामाङज्यू। म शुभकामना मन्तव्यलाई यसरी नै छोटो र मिठो राखिदिनु हुनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नगर अध्यक्ष आदरणीय कमल गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विशालजी। यस पद हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, नवनिर्वाचित यस खानेपानीका सम्पूर्ण पदाधिकारीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, आजको यस विशेष उल्लासमय दिन हामीले एउटा नयाँ ऊर्जावान टिम पाएका छौँ। लोकतन्त्रको सुन्दर पक्ष निर्वाचनद्वारा आएको यस समितिलाई आफूले आफ्नो दलमा टेकेर भन्दा पनि उपभोक्ताको आवश्यकतालाई महसुस गरी योभन्दा अगाडि बढेर यस बाहुण्डाँगी अथवा मेचीनगर 1, 2 र 4 का उपभोक्ताहरूलाई पिउने पानीमा जुन समस्या छ त्यसको समाधानको लागि अगाडि बढिदिनु हुन अपिल गर्दै सम्पूर्ण निर्वाचित पदाधिकारीज्यूहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद कमलजी। यसै गरेर यसरी नै छोटो शब्दमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन नेका वार्ड नम्बर 2 का सभापति आदरणीय नरेन्द्र रिजालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो पद हस्तान्तरण तथा प्रमाणपत्र वितरण कार्यक्रमका अध्यक्ष, निवर्तमान अध्यक्ष आदरणीय सनत कुमार अधिकारीज्यू, प्रमुख अतिथि मेचीनगर 1 का वार्डाध्यक्ष मेरा मित्र रामकुमार राईज्यू, यसरी विशेष अतिथि वार्ड नम्बर 2 का वार्डाध्यक्ष दीपक बरालज्यू, यो निर्वाचन मण्डलमा रहेर आजको दिनसम्म एउटा वैधानिक पाटाबाट ल्याएर हामीलाई यो भेलामा जमर्को गराउनु हुने संयोजकज्यू लगायत निर्वाचन मण्डलका सदस्यज्यूहरू, निर्वाचित कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, संस्थाका पूर्व अध्यक्ष हिम्मत छेत्रीज्यू, नेकपा एमाले जिल्ला कमिटी सदस्य अध्यक्ष पदका प्रत्याशी आदरणीय दाई पासाङ तामाङज्यू, अन्य यसै क्षेत्रका क्रियाशील राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू।
विशिष्ट अतिथिज्यू, पूर्व पदाधिकारी साथीहरू, निर्वाचित प्रतिनिधि साथीहरू, विभिन्न पार्टीबाट पाल्नुहुने प्रतिनिधिहरू र एक दुईजना उपभोक्ताबाट पनि देखिएको छु, आम उपभोक्ताहरू, सबैमा म र मेरो दलको तर्फबाट हार्दिक नमस्कार। म धेरै बोल्दिनँ, एउटै जी शब्द बोल्छु। निन्दा खोलामा ठुलो पाइप गाडियो भने अथवा 25 mm को पाइप गाडियो भने खोलै सबै फर्का पनि आउने 25 mm मात्रै हो। यसको अर्थ चुनावमा 100 जना उठे पनि जित्ने एउटाले नि, त्यसलाई हामीले स्वीकारेका छौँ र स्वीकार्नुपर्छ भन्ने मेरो मान्यता हो। एक नम्बर। दुई नम्बर, अघि पासाङ दाईले भन्दै हुनुहुन्थ्यो र भएको कुरा, यो चुनाव तिनडम हो, यो चुनाव चाहिँ धाँधली हो भन्ने खालको जस्तो एक खालको अलिअलि कसरी जित्ने भन्ने खालको कुरा छ। जब गलत प्र्याक्टिस गरिन्छ तब समाजमा कहिले पोजिटिभ कुराहरू आउँदैन र पोजिटिभको लागि चाहिँ अब अझै बढी हामी परिष्कृत हुने हो कि भन्ने कुराहरू मैले बुझेको छु। यहाँ चुनावमा हारजित सामान्य कुरा हो, चुनाव चाहिँ हार्ने र जित्नेहरूकै खेल हो, चुनावै त्यही हो। सनत अधिकारी सर्वसम्मत भएको भए उहाँलाई हामीले अध्यक्ष स्वीकारेको हो। हामीले नेकपा माओवादीको तर्फबाट हामीले व्यक्तिगत रूपमा हामीले चाहिँ मेघराजीलाई के भनेको थियौँ भने तपाईँहरूलाई आज भन्छु, तपाईँ एक्लै जानुहोस्, दुई कार्यकाल उपाध्यक्ष खाएको मान्छे तपाईँको अगाडि पछाडि हामी सयौँ हजारौँ हिँड्दैनौँ र हिँड्नु पर्दैन भन्यो। उहाँले 185 भोट ल्याउनु भयो। उहाँलाई हिजो पनि मैले बधाई दिएँ, आज पनि बधाई दिन्छु, सम्मानसहित 185 भोट दलबलसहित ल्याउनु भएको छ, त्यसको लागि मेघराजी तपाईँलाई धन्यवाद। योभन्दा बढी मैले केही पनि भन्नु पर्दैन, तपाईँ निराश र आक्रोश हुनु पर्दैन, तपाईँको साथमा हामी छौँ। र यो नयाँ समितिको साथीहरूलाई अथवा हाम्रो हेमलाल अङ्कललाई सबभन्दा महत्त्वपूर्ण कुरा, सबैलाई यहाँ एमालेको प्रतिनिधि एक छिर्नु भएको होला, हाम्रो माओवादीबाट छिरेको छैन, जो जो छिर्नु भएको छैन उहाँहरूलाई सल्लाहकारको रूपमा ल्याइदिइहाल्नुहोस्, अरू ऊ आउने ठाउँ छ भने ल्याइदिनुहोस्। तपाईँको समिति सफल बनाउन मन छ भने छैन, भिरकुटीमा खाए पाएँ भोलि चाहिँ ए भाइ आइज मात्रै भन्दाखेरि त्यो मान्छे पनि छैन भने त्यहाँबाट आउन पनि सक्दैन, तपाईँहरू फेरि भोलि असफल हुन सक्नुहुन्छ। र यति भन्दै गर्दा नयाँ समितिका सम्पूर्ण पदाधिकारीलाई मेरो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक आभारसहित शुभकामना र बधाई दिन चाहन्छु। धन्यवाद।
आज यस बाहुण्डाँगी सिद्धिखोला एकीकृत खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको पद हस्तान्तरण कार्यक्रम अन्तर्गत पद हस्तान्तरण भइसकेपछि अध्यक्षता गर्नुहुने यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि एवं मेचीनगर 1 का वडाध्यक्ष श्री रामकुमार राईज्यू, विशिष्ट अतिथि मेचीनगर वडा नम्बर 2 का वडाध्यक्ष श्री दीपक बरालज्यू, म एकछिनमा गर्छु ल, नवनिर्वाचित उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सबै यस निर्वाचन सम्पन्न गराउन खटिनुभएका निर्वाचन समितिका संयोजकज्यू, सबै पार्टीका स्थानीय नगर प्रमुख एवं प्रतिनिधिज्यूहरू, मसँग साथमा रहेर काम गर्नुहुने सम्पूर्ण निवर्तमान यस संस्थाका पदाधिकारीज्यूहरू, सुरक्षाकर्मीका तिरिङ खोला प्रहरी चौकीका निकाय प्रमुखज्यू, उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज लामो कार्यकालसम्म मैले यो बाहुनडाँगी खानेपानीको अध्यक्षता सम्हालेर बाहुनडाँगी सिद्धिखोला एकीकृत खानेपानीको योजना समावेश भइसकेपछि एकीकृत भएर बनेको बाहुनडाँगी सिद्धिखोला एकीकृत खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको अध्यक्षताको अन्तिम दिन पद हस्तान्तरण गर्ने कार्यक्रममा आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्न यहाँहरू समक्ष म उभिएको छु। सर्वप्रथम नवनिर्वाचित कार्य समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु अनि आगामी दिनमा यहाँहरूको सफल कार्यकालको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले आफूले जानेको, भोगेको र यहाँहरूलाई मेरो शारीरिक अवस्थाले, मेरो बलबुताले, मेरो दिमागले दिन सक्ने सहयोग यस संस्थाको लागि आवश्यक ठान्नुभएको खण्डमा म यहाँहरूसँग सधैँ साथ रहेर मेरा सिपहरू यहाँहरूलाई दिने यहाँहरूसँग म वचनबद्धता प्रकट गर्न चाहन्छु। जहाँसम्म यस खानेपानीको कुरा छ, वर्तमान अवस्था बडो सङ्कटपूर्ण छ। जलवायु परिवर्तनको कारण, व्यापक रूख फडानीको कारण, नदीजन्य पदार्थ उत्खननको कारण यो संसारभरि पानीको मात्रा घट्दै गइरहेको विद्यमान अवस्थामा यस बाहुनडाँगी सिद्धिखोला एकीकृत खानेपानीको मुहान अत्यन्त जर्जर अवस्थामा छ। यहाँहरूले पदभार ग्रहण गरिसक्नु भएपछि सम्भव भएसम्म आज नै टिमका केही साथीहरूले मुहानको निरीक्षण अवलोकन गर्नुभए सबभन्दा राम्रो हुने थियो। त्यसपछि लामो भूगोल ओगटेको निन्दा सिरानबाट दक्षिण मेचीनगर 4 राइसिङ खोलासम्मको भूगोल र मेचीनगर 1 तिरिङ खोला छेउ तिरिङ गाउँबाट भ्रिकुटी बजारसम्मको एउटा ठुलो भूगोल क्षेत्र पुरानो बाहुनडाँगी गाउँ विकास समितिको 6वटा 7वटा जति वडा ओगटेको त्यो कार्यक्षेत्र रहेको क्षेत्र चाहिँ यो खानेपानीको कार्यक्षेत्र पर्दछ र यहाँ हामीले हाम्रो कार्यकालमा धेरैवटा स्रोतहरू जुटाउने प्रयास गरेर जुटाएका छौँ। सञ्चालन हुनै लागेको अवस्थामा दुईवटा योजना छन्। नेपाल विद्युत प्राधिकरणले विद्युतीय मिटर जडान गरेपछि सञ्चालन हुन सक्ने गरी दुईवटा प्लान्टहरू अत्यन्त तयारी अवस्थामा छन् र त्यसको निमित्त पहिलो प्रयास गर्नुपर्ने जरुरी मैले देखेको छु। त्यसबाट अहिले वर्तमान पर्न गएको खडेरीको चापलाई केहीसम्म राहत हुन सक्ने सम्भावना छ। त्यसपछि बाहुनडाँगी बजारको हकमा मगरडाँडा खानेपानीमा ले स्थापना गरेको बनाएको एउटा प्लान्ट छ, त्यो हामीसँग एकीकरण भइसकेको प्लान्ट, त्यहाँ पनि प्रशस्त पानीको स्रोत भएको हुँदा थोरै खर्च 30 मिटर तार त्यहाँको चोरी भएको छ। हामीले माथिकै पानीले पुगिरहेको हुँदा त्यसलाई हामीले सञ्चालन गरेका छैनौँ। 30 मिटर तार किनेर ल्याएर त्यो 30 मिटर तार जोडिसके पछाडि त्यो पानी सञ्चालन गरेर बाहुण्डाँगी बजार क्षेत्रलाई पर्याप्त पानी पुर्याउन सक्ने एउटा आधार छ। दोस्रो, आलडाँगीमा रहेको डिप बोरिङसँगै हामीले तल एउटा डिप वेल बनाएका छौँ, सम्प वेल। त्यसमा पनि अस्ति हात्तीले भर्खरै त्यहाँको तार छिनालिदिएर पाइप चुडालिदिएर तहसनहस बनाएको अवस्था छ र त्यो पाइप चाहिँ हामीले मर्मत गरिसक्यौँ। तार ल्याएर लगाउने बित्तिकै त्यो पानी पनि सञ्चालन हुन्छ। त्यसकारण त्यहाँभन्दा दक्षिणतिर चाहिँ तत्काल समाधान गर्न सकिने अवस्था छ। जहाँसम्म माथि गाडागल्लीभन्दा तलको भूगोलको लागि पानी वितरणलाई नन्दा खानेपानी नजिक बनेको डिप बोरिङलाई तत्काल सञ्चालन गर्न सक्यो भने त्योभन्दा तलका उपभोक्ताहरूलाई हामीले पानी खुवाउन सक्ने परिस्थिति छ र त्यसको निमित्त नयाँ समितिले तदारुकता साथ यो हप्ताभित्रै अत्यन्त पहल गरेर, हामीले पहल गरी पनि रहेका छौँ, मिटरको लागि पैसा जम्मा गरिसकेका छौँ। विद्युत प्राधिकरणबाट मिटर ल्याएर जडान गर्ने बित्तिकै पानी चल्छ। 5-6 घन्टा पानी फोहोर पानी निस्किन्छ। त्यो पानी फ्याँकिसके पछाडि ट्याङ्कीमा जम्मा गरेर वितरण गर्नको लागि उपयुक्त पानी हुन्छ। त्यसकारण त्यो पनि काम प्राथमिकतामा राख्नका लागि म यहाँहरूलाई सुझाव दिन चाहन्छु। त्यसपछि मुहानमा हाम्रो जरुवा जहाँनिर चाबो गाडीबाट पानी निस्केर आउनेछ, त्यहाँनिर गत वर्ष बाटो निर्माणको क्रममा पाइप क्षतिग्रस्त भएको कारणले त्यो निर्माण गर्न बाँकी नै छ। हाम्रो यो निर्माण अवधि चाहिँ व्यापक रूपमा ठुलो क्षेत्र भएको कारणले हाम्रा सबै प्राविधिकहरूले अरू अरू क्षेत्रमा खटिराख्नुपर्ने भएको हुँदा त्यहाँ पुगिराख्न भ्याउनु भएको छैन। त्यसकारण त्यसलाई पनि प्राथमिकतामा राखेर 100 मिटर जति पाइप जोडेर माथिको पानी सञ्चालन गर्न सक्दाखेरि आउँदो बर्खामा ढिलो पानी खानबाट सबै उपभोक्ताहरू जोगिन सक्ने सम्भावना छ र त्यसलाई पनि प्राथमिकतामा राखिनुपर्छ भन्ने मेरो यहाँहरूलाई सुझाव हो। जहाँसम्म मैले आफ्नो कार्यकालमा काम गर्दा मेरो टिममा रहेर सबै साथीहरूले आफ्नो तर्फबाट जुन सहयोग गर्नुभयो, मलाई चाहिँ अत्यन्त साथ दिनुभयो। सबै साथीहरूलाई म हार्दिकतापूर्वक धन्यवाद भन्न चाहन्छु र कर्मचारी साथीहरू, कर्मचारी भाइ बहिनीहरू जसले तदारुकताका साथ विधिवत रूपमा सहयोग गर्न, काम गर्नको लागि कहीँ पनि क्लेश नराखी, त्रुटि नराखिकन काम गर्नुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँहरूले यो कार्य समितिले अहिले नवनिर्वाचित हुँदै गर्दा दुईटा पाटो, प्रबल पाटो छुटिरहेको अवस्था छ। हाम्रो कार्यकालमा सबै पक्ष लगभग समेटिएको थियो, मसिना केही छुटे पनि अहिले ठुल्ठुलो पाटाहरू छुटेका छन्। दलीय हिसाबले नेकपा एमाले देशको राष्ट्रिय पार्टी, उहाँहरूको प्रतिनिधित्वको रूपमा एकजना मात्र सदस्य मात्र समितिमा उपस्थित हुनुहुन्छ र नेकपा माओवादीबाट एकजना पनि समितिमा उपस्थित हुन सक्नु भएको छैन। त्यसकारण उहाँहरूलाई पनि साथ र सहयोग लिन अत्यन्त जरुरी हुन्छ। एक्लै आँटेर यत्रो ठुलो काम सम्पन्न गराउन कठिन पर्ने हुँदाखेरि उहाँहरूको साथ र सहयोग लिँदै यहाँहरूको आगामी दिन जान सकेको खण्डमा यहाँहरूले पनि आफ्नो प्रतिभालाई जनता समक्ष प्रस्तुत गर्न र आफ्नो प्रतिभा देखाउन, भोलि कार्यकाल छोड्दै गर्दाखेरि पनि केही गरेको थियो भन्ने देखाउनको लागि यहाँहरूलाई मद्दत गर्दछ। र हाम्रो यस समितिमा आउँदै गर्दा प्रत्यक्ष रूपमा दुईवटा संस्था सञ्चालन गरिसकेका दुईजना व्यक्तित्वको पनि उपस्थिति छ। बाहुण्डाँगी जेसिसको पूर्व अध्यक्षज्यूहरू जो उपाध्यक्ष हुनुहुन्छ सागर कार्की, सचिव हुनुहुन्छ चन्द्रप्रसाद सुवेदी, उहाँहरूलाई संस्था सञ्चालन सम्बन्धी प्रशस्त ज्ञान भएको हुँदा यो संस्थामा सञ्चालन सम्बन्धी त्यत्रो असहज अवस्था आउला भन्ने मलाई लागेको छैन। जहाँसम्म यो निर्वाचन प्रक्रियाको कुरा छ, त्यस प्रक्रियामा हामीले विधिवत नै निर्वाचन समिति गठन गरेका छौँ। निर्वाचन समिति हो, यो निर्वाचन मण्डल होइन। गत केही वर्ष अगाडि नेपाल सरकारको अनुपस्थितिमा खिलराज रेग्मीको अध्यक्षतामा राष्ट्रिय एउटा मुलुक सञ्चालन समिति बनेको थियो। त्यो चाहिँ मण्डल जस्तै हुन्छ, सर्वाधिकार सम्पन्न। निर्वाचन समितिको काम निर्वाचन गराउने मात्रै हो। यो सभा निवर्तमान अध्यक्षकै अध्यक्षतामा चल्ने हो र पद हस्तान्तरण गरिसके पछाडि नवनिर्वाचित अध्यक्षको अध्यक्षतामा सभा सञ्चालन हुन्छ। मैले बुझेको यही हो। यहाँ दुईजना अब हाम्रो विज्ञ भाइहरू जेसिसका अध्यक्ष मैले अघि नाम उल्लेख गरेँ, उहाँहरूलाई पनि यो विषयमा जानकारी नै छ र हामीले यसलाई विधि मिचेर गरेका छैनौँ। अब आफ्नो बुझाइमा कस्तो हुन्छ त्यो आफैले बुझ्नुहोला। र मलाई जहाँसम्म लाग्छ यो समितिले धेरै काम त अप्ठ्यारो काम हामीले सम्पन्न गरेका छौँ, तर अझै पनि सजिलो छैन। पानी चलिहाल्छ, तपाईँहरू चुप लाएर बस्नुभयो भने बडो सङ्कटको दिन आउँछ। मूलत यो जलवायु परिवर्तन नै संसारकै लागि खतरा हो। अब 25 वर्ष पछाडि धेरै ठाउँका मान्छेहरूले पानी खान नपाएर मर्ने परिस्थिति सिर्जना हुँदैछ। त्यसकारण हामीले बडो जागरुक भएर यो योजनालाई सम्पन्न गराएर सबै उपभोक्तालाई पानी खान पाउने गरेको एउटा प्रबन्ध मिलाइदिन मिलोस्, मिलाइदिनका लागि यो समिति सफल रहोस्। फेरि पनि म शुभकामना दिन चाहन्छु। र उपविजेता साथीहरू जसले निर्वाचनमा सहभागी भएर निर्वाचनमा सफल हुन सक्नु भएन, उहाँहरूले पनि आफ्नो भविष्यलाई विचार गरेर, तपाईँहरू राइजिङ स्टारहरू हो, जो जो उपविजेता हुनुहुन्छ तपाईँहरूको भविष्यलाई विचार गरेर अब योभन्दा अगाडिका तपाईँहरूका गतिविधिहरूले नै तपाईँको भविष्य निर्धारण गर्दछ। त्यसकारण ती कुराहरूलाई पनि मनन गरेर चल्नु हुन म यहाँहरूलाई सुझाव दिन चाहन्छु। अन्तमा यो समितिले यस बाहुण्डाँगी सिद्धिखोला एकीकृत खानेपानीको जिम्मेवारी वहन गर्दै गर्दा सफलतापूर्वक त्यो जिम्मेवारीलाई पुरा गर्न सफल रहोस्, त्यही शुभकामना दिँदै म यहाँहरूसँग बिदा लिने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद संस्थाका वर्तमान अध्यक्ष आदरणीय सनत कुमार अधिकारीज्यू। अब अध्यक्षता
प्रमुख
उहाँको
प्रमुख अतिथिलाई
उहाँ भन्नुहुन्छ।
सनत कुमार अधिकारीज्यू, निर्वाचन मण्डलका संयोजक आदरणीय चन्द्रशेखर गुरागाईँज्यू, निर्वाचन मण्डलका अन्य सदस्य साथीहरू, विभिन्न राजनीतिक दलका सहभागी प्रमुखज्यूहरू, निर्वाचित हुनुहुने सबै पदका आदरणीय व्यक्तित्वहरू र सहभागी हुनुहुने अन्य आदरणीय यस क्षेत्रका बौद्धिक व्यक्तित्वहरू र सुरक्षा निकायका प्रमुखज्यू, सबैप्रति यो कार्यक्रममा हार्दिक स्वागत गर्दै सबैप्रति हार्दिक हार्दिक अभिवादन भन्न चाहन्छु। हामी हाम्रो ठाउँको एउटा महत्त्वपूर्ण संस्था छ जो एकदमै महत्त्वपूर्ण जिनिस पानी मान्छेलाई नभई नहुने र हुँदा पनि एकदम सफा हुनुपर्ने त्यो संस्थाको एउटा सर्वसम्मति रूपमा हामीले नेतृत्व चयन गर्न नसक्दा हामी निर्वाचनको प्रक्रियामा गयौँ र आज त्यो निर्वाचनको प्रक्रियाबाट निर्वाचित हुनुहुने सबै पदाधिकारी सदस्यज्यूहरूलाई निर्वाचन मण्डलले अघि नै प्रमाणपत्र र पद हस्तान्तरण गरिसकेको छ। र अब आउने दिनहरू यो संस्थाको अहिलेसम्म जे जसरी ल्याउनु भयो निवर्तमान समितिका अध्यक्ष, पदाधिकारी, सदस्य उहाँहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र कार्यालयको तर्फबाट उहाँहरूप्रति हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। वास्तवमा हाम्रो यो अहिले खानेपानी जुन छ, आदरणीय राम कार्कीको पालोमा उहाँले अत्यन्तै राम्रा दुईटा राष्ट्रिय स्तरका गौरवित योजनाहरू हाम्रो क्षेत्रमा ल्याउन सक्नुभएको थियो र जुन एउटा काँकरभिट्टा बाहुण्डाँगी इलाम हुँदै चिवा भन्ज्याङ रोड र सिद्धि खोलाको पानी त्यसले विद्युत पनि निकाल्न सकिने र यस क्षेत्रमा पानी खुवाउने गरेर जुन बजेटहरू लन्च भए, त्यो बजेट पछि सरकार परिवर्तन भइसके पश्चात हाम्रो राष्ट्र निर्माणको योजना बाटो त्यतिको त्यतिकै काटियो र पछि यो खानेपानी योजनाको शीर्षकमा चाहिँ बजेटले सम्बोधन भएर आए। र उहाँले जुन सपना देखेर यहाँको बौद्धिक व्यक्तित्वहरूसँग सहकार्य गरेर यो आवश्यक छ भन्ने अनुभूति गरेर र ठुलो मात्रामा पैसा योजना ल्याउन सफल हुनुभएको थियो। अब भविष्यमा आउँछ कि आउँदैन, यति ठुलो रकम यस योजनालाई सम्बोधन हुन्छ कि हुँदैन थाहा छैन। तर वर्तमानमा जुन पैसा आएको छ र यसले जे अपेक्षा गरेर जति मान्छेलाई यसले पानी खुवाउनुपर्छ भन्ने ध्येय राख्नु भएको छ, त्यो ध्येयलाई चाहिँ यो कार्यकारी समितिले अहिले निर्माणाधीन अवस्था भएको हैसियतले गर्दा उहाँहरूको जुन परिकल्पनाहरूलाई पनि आफ्नो परिकल्पना सोचेर तपाईँहरूले अहिले जुन विस्तार गरेका क्षेत्रहरू अहिले भन्दै हुनुहुन्छ, जहाँ पाइपलाइन खनिँदैछन्, कहीँ बोरिङ गरिँदैछन्, थुप्रै चुनावको सिलसिलामा पनि प्रत्युत्तर आएको थिए, सोध्नुभएको थियो, उहाँहरूले क्वेसन गरेर राख्नु भएको थियो, सिद्धिको पानी खोइ र सिद्धि भन्ने कुरा आइरहेको थियो। त्यो एउटा टेक्निकली रूपमा सिद्धिको नाम जोड्नु पऱ्यो, जुन चाहिँ पैसा त्यसको नाममा आयो र त्यही योजना चाहिँ पछि प्राविधिक टोलीले डिपिआर गरेर पछाडि सर्वेमा गइसकेपछि चाहिँ त्यो चाहिँ योजना सफल बनाउन सकिँदैन र त्यो चाहिँ माटोको बनावटले, भूगोलको बनावटले त्यो चाहिँ सञ्चालन गर्न सकिँदैन भन्ने कुरा भइसकेपछि त्यसलाई डाइभर्ट गरेर यही क्षेत्रमा आएको पैसा काँक्रेभिट्टा खानेपानीलाई केही अघि नै भन्यो, भिरकुटीदेखि तेर्सो बाटोदेखि तलतिरको काँक्रेभिट्टा खानेपानीलाई केही सम्बोधन गरेर त्यहाँदेखि उँधोको पानी खुवाउने शर्त र त्यहाँदेखि माथिको पानीको भूगोलमा पानी खुवाउनको लागि बाहुण्डागी खानेपानीले स्वामित्व गरेर यसमा एकीकृत भएर आएको छ। र अहिलेको जति पैसा छ वास्तवमा सरसर्ती अस्ति मान्छेले घर घरमा जाँदाखेरि हामीले भन्यौँ, चुनाव त तपाईँहरूको आकाङ्क्षा, चुनावमा तपाईँहरूले जाने मनसा राख्नुभएको होइन, तर पनि बाध्यकारी भएर त्यो ठाउँमा पुग्यो भन्यौँ। वास्तवमा अब यो अहिले विस्तार निर्माण विभिन्न कुराहरूले गर्दा पनि भइरहेको समितिलाई केही समय छोड्नुपर्छ भन्ने कुराहरू पनि थुप्रै डिबेट नभएका होइनन्, भएका हुन्, केही परिमार्जन गरेर जानुपर्छ भन्ने कुराहरू पनि भएको, तथापि पनि हामीले सर्वसम्मत गर्न सकेनौँ। र आज जे भए पनि अघि चुनावको कुराहरूमा, निर्वाचनको ताकाको कुराहरूमा निर्वाचन मण्डललाई, निर्वाचन समितिलाई केही आक्षेपहरू छन्, विभिन्न कुराहरू छन्, सुन्यौँ होइन, त्यो अनुभूतिहरू उहाँहरूले गर्नुभएको छ। र जे जे भए पनि यो गर्ने कुराहरू चाहेर सबै राम्रै राम्रो गर्छु भन्दा भन्दै पनि कुनै कुनै संयोग त्यस्तो हुन्छ, नचाहँदा नचाहँदै भएको त्रुटिहरू हुन सक्छन्, त्यो नियोजित नहुन सक्छ, त्यही भएर पनि यसलाई स्वीकार्नुपर्छ भन्ने कुराहरू हामीले सेयर गऱ्यौँ। र अहिले जे छ जस्तो छ, तपाईँहरू अब हिजो एउटा दलको हुनुहुन्थ्यो, एउटा भागबाट आउनुभएको थियो, तथा अब निर्वाचित भइसक्नु भएको छ, त्यसकारण तपाईँहरू अहिले हामी सबैको प्रतिनिधित्व हो, यो खानेपानीको प्रतिनिधित्व गर्दै गर्दा तपाईँले हाम्रो पनि प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यस मानेमा पनि तपाईँहरूले अहिले जुन जुन विस्तारमा हाम्रो डिपिआरहरू भएका छन् र बाँकी डिपिआर हुन बाँकी पनि क्षेत्रहरू होला, भूगोलहरू होला, त्यस क्षेत्रमा पनि डिपिआरको लागि बजेटको कुराहरू के छ, सुनिश्चितता कति छ, त्यो मलाई त त्यति थाहा छैन। यो खानेपानी पैसा एकमुष्टमा थुप्रै पैसा आएको हो, आएका मध्ये केही पैसा बाटोमुनि गए, बाउन्ड्री खानेपानी छोडेर कहाँ एउटा खानेपानीले त्यसलाई गरे र माथिल्लो भागमा अहिले केही पैसाहरू छन्, त्यहीबाट सिद्धिको पानीको सट्टा डिप बोरिङ गरेर निकालेर त्यो पानी वितरणको लागि अहिले बुवाले भन्दै हुनुहुन्छ, थुप्रैवटा चाहिँ एकदम सञ्चालनको लागि एकदम तयारी भएको छ भन्ने कुराहरू भएको छ। र ती कुराहरूलाई मध्यनजर गरेर सबै क्षेत्रमा पुग्ने गरेर यो पानी फेरि यस्तो हो, पानी जीवन पनि हो भन्छन् र पानी स्वच्छ भयो भने जीवन हुन्छ, तर पानी अशुद्ध भयो भने पानी त्यो मृत्यु पनि हुन्छ। त्यही भएर अघि नै दिपकजीले भन्दै हुनुहुन्थ्यो, 93% जनताले पानी खानु पाएको छन्, 93%मा 33% मात्रै स्वच्छ पानी खाएको छन् भनेको छन्, 7% अझै बाँकी छन् भनेका छन्। र हामीले पनि जति पानीले खान पाउने छौँ त्यसमा शुद्ध यो एकदम पहिलादेखि नै एकदम हुइम पनि छ। बाहुण्डागी सिद्धिखोला एकीकृत खानेपानी चाहिँ प्रविधिमूलक यो सफा शुद्धिकरण भएको पानी हो। त्यही भएर पनि सानो सानो योजनाहरू तपाईँहरू नबस्नुहोस्, यसैमा आएर समायोजन होस् भनेर हामीले पनि थुप्रै खानेपानी योजनाहरूलाई अनुरोध र आग्रह गऱ्यौँ। तथापि पनि सबै समायोजन हुन बाँकी छ, समायोजन हुन छुटेको छ र त्यो समायोजन गर्नको लागि पनि यो समितिले पहल गरोस्।
र पानीको स्रोतहरू आउँदाखेरि साँच्चै सफा र स्रोत चाहिँ यही सिद्धिखोला बाहुण्डागीले नै खुवाउँदो रहेछ, साँच्चै पानी चाहिँ त्यहीँको खानुपर्ने रहेछ भन्ने अनुभूति हुने गरेर तपाईँहरूको कार्यक्रमहरू सेड्युलहरू बनाउनुहोस्। त्यसको लागि शुभेच्छा प्रकट गर्न चाहन्छु। र तपाईँहरूको कार्यकाल अघि नै भने हरेक कुराहरूमा विवाद सानो सानो कुराहरूले निस्किन्छन्। अध्यक्ष 2 नम्बरको सभापतिले भन्दै हुनुहुन्थ्यो, आवाजलाई मार्नु हुँदैन, बोल्न चाहिँ दिनुहोस्, आवाज चाहिँ सुन्न दिनुहोस् र त्यो समाधान गर्नको लागि सबैले सद्भाव राखेर समाधान गर्नुपर्छ भन्ने ध्येय राख्नुभएको छ। तपाईँहरूले पनि काम गर्दै हुनुहुन्छ। त्यो गर्दै जाँदा विवाद वाद विवाद हुन्छ, हरेक कुराहरू कहीँ पनि छैन निर्विवाद, त्यही भएकोले गर्दा विवाद हुन्छ। विवाद सहजीकरण गर्नका लागि त्यो विवाद चाहिँ सबैको साझा हो भन्ने अनुभूति बनाउनको लागि तपाईँहरूको प्रयत्न रहोस्। र तपाईँहरूको आउने यो 3 वर्ष कार्यकाल होइन भयो, 3 वर्ष कार्यकाल हामीले सोचे भन्दा अनुकूल त हामीले अपेक्षा गरे भन्दा धेरै राम्रोसँगले काम गरेर बितोस्, त्यही शुभकामना दिँदै तपाईँहरूको यो 3 वर्ष कार्यकालमा फेरि पनि अघि अर्जुन के अरे मेघराजजीले भन्दै हुन्थ्यो 8 वर्षमा मलाई लाते हान्नुभयो, त्यो अनुभूति नगर्ने गरेर जनताले फेरि पनि उहाँहरू नै यो संस्थाका जिम्मेवार बनाएर यो संस्था उहाँहरूलाई नै सञ्चालनको लागि फेरि पनि जिम्मा दिनुपर्छ भन्ने आवाज तलबाट हुने गरेर तपाईँहरूको कार्यकाल रहोस्, बितोस्। त्यसको भन्दै तपाईँहरूप्रति यो कार्यकाल सफलताको हार्दिक शुभकामना भन्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हवस्।
कार्यक्रमलाई अगाडि समापनतिर लिएर जानेछु। मसँग धेरै विषयहरू छैनन्। मैले सुरुवात गर्दै गर्दाखेरि यो संस्था अहिले निर्माणाधीन अवस्थामा छ। यसलाई सुव्यवस्थित निर्माण सम्पन्न गर्नका लागि जति सक्दो समाजले सहजीकरण गर्नुपर्छ र अहिले काम गर्दै गरेका अग्रजहरू हुनुहुन्छ उहाँहरूको नेतृत्वमा यो संस्थालाई एक चरणको निर्माणको प्रक्रियालाई पुरा गर्नुपर्छ भन्ने पहलका लागि धेरै चरणमा यही कार्यालयमा साथै साथीहरूसँग बसेर छलफलहरू नचलाएको होइन, तर यो विविध कारणले गर्दाखेरि निर्वाचनमा प्रवेश गर्यो। निर्वाचनमा प्रवेश गरिसके पछाडि निर्वाचन प्रक्रिया विधान त नै हो, त्यहाँभन्दा बाहिर गएर गर्न सक्ने अवस्था थिएन। सुरु गर्दै गर्दाखेरि म तल भ्रिकुटीमा घर भएको, मेरो घर अगाडि यही खानेपानी अन्तर्गतको पाइपलाइन विस्तार भएको एउटा पानी उपभोग गर्न नपाएको उपभोक्ता नै हुँ म। त्यो नाताले मैले यो सहजीकरणमा निरन्तर सहभागी रहेको पात्र भएको कारणले गर्दाखेरि यो समिति त्यो क्षेत्रको पानी उपभोक्ताहरूको प्रतिनिधित्व गर्ने गरी आपसिक छलफलबाट बनोस् र सबै क्षेत्रमा जहाँ जहाँ यो पानीले आफ्नो क्षेत्र विस्तार गर्छ त्यो क्षेत्रलाई सम्बोधन गर्न सकोस् भन्ने पहलमा हामीले निरन्तर लाग्यौँ। त्यो कुरा अहिले पनि म अब निर्वाचन समितिबाट बाहिर निक्लिसकेपछि, यो टेक्निकल पाटोबाट बाहिर निक्लिसके पछाडि अब बनाइसकेको यो निर्वाचित समितिसँग म फेरि त्यहीँ उभिएर भ्रिकुटीलाई सम्बोधन गर्ने बाटो तपाईहरूले सहज गरिदिनुहुन्छ होला। त्यो छुटेको भूगोललाई सम्बोधन गर्ने बाटो, त्यहाँ रहेका साना साना खानेपानीसँग यो संस्थालाई जोड्ने बाटो सम्बोधन गर्ने बाटाहरू प्रशस्त गर्नका लागि, सहकार्य गर्नका लागि तपाईहरूले पहल गर्नुहुनेछ र सहभागिता जनाइदिनका लागि आफ्नो भूमिका, एउटा नयाँ क्रिएटिभ भूमिका निभाइदिनु हुनेछ भन्ने पूर्ण आशा राखेको छु मैले। अब यहाँबाट निक्लिएर जाँदै गर्दा फेरि म भ्रिकुटीकै भूगोलको एउटा उपभोक्ता भएर तपाईँहरूसँग फेरि भ्रिकुटीको क्षेत्रलाई यसमा यो खानेपानीलाई सुव्यवस्थित गर्नका लागि कसरी सहज गर्न सकिन्छ भन्ने धारणाका साथमा उभिनेछु। तपाईँहरूसँग फेरि पनि यो सहकार्यमा सहभागी हुनेछु। म नवनिर्वाचित सम्पूर्ण कार्य समितिका अग्रजहरू हुनुहुन्छ, विशेष म निर्वाचन समिति सिङ्गो समितिको तर्फबाट, म आजको कार्यक्रम सञ्चालकको तर्फबाट, म एउटा राजनैतिक दलको नेतृत्वको हैसियतले र यो समाजको सक्रिय एउटा व्यक्तिको हैसियतले यहाँहरूको कार्यकाल सफलताले मात्रै अब खानेपानी खान पाइँदैन, किनभने खानेपानीका दुई चारवटा टेक्निकहरू छन्। हामी डिप बोरिङको पानीमा पुगिसकेको, बाहुण्डागीमा बसेर स्प्रिङ वाटरै हामीसँग यति छ जति पानी हामी आधा झापालाई खुवाउन सक्ने अवस्थाको स्प्रिङ वाटर भएको ठाउँमा हामी डिप बोरिङमा प्रवेश गरेका छौँ। यसले हाम्रो प्रकृतिलाई पुर्याउने असरहरू सहितका कुराहरू को अध्ययनमा मैले सामान्य समय खर्च गरेको छु। यो कुराको यो टेक्निकल पाटाहरूलाई पनि आफ्नो मननमा राखेर हामीले कसरी यो प्रकृतिलाई बचाउँदै हामीले शुद्ध पानी खान पाउँछौँ भन्ने कुराका विषयहरूमा गहन छलफल गरेर यो संस्था अगाडि बढाउनु हुनेछ र यो संस्थालाई यो समाजमा स्थापित रूपमा सबैका घर घरको पहुँचको कुरा भएको कारणले गर्दाखेरि यहाँहरूको पहुँच त्यो प्रत्येक घरको चुलोमा पुर्याउनुहुन्छ भन्ने आशा राख्दै म सबैप्रति शुभकामना व्यक्त गर्दै यस कार्यक्रमका अध्यक्ष, नवनिर्वाचित यस संस्थाका अध्यक्षज्यूलाई आफ्नो प्रतिबद्धता मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद निर्वाचन समितिका सदस्य विशाल भाइ। आज यो पद हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि नै भनौँ, पूर्व अध्यक्षज्यू, वडा नम्बर 2 का अध्यक्षज्यू, विशेष पार्टीका वडादेखि क्षेत्रसम्मका तहमा बस्नुहुने सम्पूर्ण पार्टीका प्रतिनिधिज्यूहरू, यहाँ मैले मान्ने महानुभावहरू, आज यो गरिमामय उपस्थितिमा मलाई उभ्याउँदै गर्दा अत्यन्त खुसी पनि लागेको छ। तथापि यता कता पानीको हिजो आजको हल्लाले गर्दा कता कता के हुन्छ होला नि जस्तो पनि लाग्छ। त्यसमा म कुरा राख्न चाहन्छु। मेघराजजीले पनि कुना पोख्नुभयो, मैले पनि हारेको मान्छे, म सबैलाई, मैले पनि 19 मतले हारेको मान्छे यो वडामा पीडा त भयो, तर बोल्न सकिँदो रहेन रहेछ। भोलि ती नागरिक पनि चाहिन्छन्, त्यो साथी पनि चाहिन्छ भन्ने कुरा मैले सम्झेर मैले बोलिनँ। उहाँ अलि आक्रोशित हुनुभयो, त्यसका लागि म सरी, मैले सोच्नुपर्छ भन्ने कुरा छ। मित्र यहीँ हुनुहुन्छ, मेरा अनन्य मित्र, उहाँले सान्दर्भिक कुरा गर्नुभयो, उहाँप्रति म आभार प्रकट गर्न चाहन्छु। र आज यो कार्य समिति बनेको छ, यो एक्लै हामी होइन, जित्यौँ, प्रक्रिया हो, म्यान्डेटमा जानै पर्ने भयो, बाध्यता भयो, यहाँ सबैले बुझ्नु भएको छ, मैले भन्नु पर्दैन, सबैलाई यो कुरा व्याख्या गरेर जानु पनि छैन, पानी खुवाउनु पर्छ। तर साथ सपोर्ट हिजो एक्लै समिति हुँदा पनि चौतर्फी विरोध हुँदा हामीले पनि सहयोग गरेर गएका थियौँ। यो मैले पनि साथ पाउँछु र सबैको सहयोग पुग्छ भन्ने मैले महसुस गरेको छु। आज एक दशक पार गरेर यो खानेपानीमा यहाँसम्म ल्याउने समितिका उपाध्यक्षजी पनि हुनुहुन्छ, अध्यक्ष स्वयं हुनुहुन्छ। उहाँहरूको साथ र सहयोग अनिवार्य छ र हामीलाई सहयोग गर्नुहुन्छ। उहाँहरू बेगर हामी कुनै पनि यो निर्माणाधीनसम्म उहाँहरूको साथ छोड्दैनौँ भन्ने कुरा उहाँहरूले बुझे पनि हुन्छ। म अनुरोध यहीँबाटै गरेँ। अब जस्तै महेन्द्र मल्ल हुनुहुन्छ, पार्टी जाति भन्दा पनि यो खानेपानी खुवाउनुपर्छ, यो समितिलाई निरन्तरता उहाँले कार्य समितिको निर्णायक सही मेरो चल्ला, म अध्यक्ष होला, तर तपाईँहरूको पनि भूमिका रहन्छ, राजनीतिक दलका प्रमुखहरू यहाँ हुनुहुन्छ। म यो कुरा भन्न चाहन्छु। भोलि सुने पानीको दुःख छ 2 नम्बर वार्डमा, मैले पूर्व अध्यक्षसँग सोधेँ के हो यो कुरा, पानीको हाहाकारी भयो भन्दै गर्दा सम्पूर्णलाई भन्नै पर्छ, पैसा तिरिसक्नु भएको रहेछ, मिटर ल्याउन बाँकी छ, भोलि गएर मिटर ल्याउने व्यवस्था मिलाउनु पर्छ भन्ने कुरा गर्नुभयो। मैले सोधेँ, भोलि हामी जान्छौँ, मिटर ल्याएर 3 घन्टा पछाडि पानी फ्याँक्दा त्यहाँको पानीको समाधान हुन्छ भन्नुभयो र त्यति आश्वासन दिनुभयो। यो कुरामा म ढुक्क छु। म अध्यक्ष भए तापनि मभन्दा पछाडि धेरै जान्ने मानिसहरू, विज्ञहरू हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। म एक्लै होइन है भन्ने कुरामा म ढुक्क छु। यही कुरा जानकारी गराएँ। निर्वाचन समितिलाई म अत्यन्त राम्रो गर्नुभयो नराम्रो गर्नुभयो अत्यन्त सम्मान गर्न चाहन्छु। यहाँभन्दा अगाडिको समितिमा जो बसेर काम गर्नुभएको थियो अत्यन्त ठुलो धेरै सान्दर्भिक मार्मिक काम गरेर आउनु भएको छ। बाहिर बसेर बोल्न सजिलो छ। यो संस्था 5-5वटा डिप बोरिङ बनाउन सक्ने पैसा पठायो होलान्, नेताले दिए होलान्, सम्बन्धित ठाउँमा जानुभयो होला। यो चुनौतीका बावजुद आज यो ठाउँसम्म यतिको खानेपानीको ऊर्जा दिएर आउनुहुने समितिलाई म यहीँबाट सल्युट गर्न चाहन्छु। अरू कुरा म भन्न चाहन्न, कसैलाई पिर पार्नु पनि छैन, मैले पिर खप्नु पनि छैन र म सम्मान गर्छु। प्रशासनले पनि राम्रो भूमिका खेल्नुभयो, कुनै आतङ्क कुनै होल हुदुङ्गा पनि भएन निर्वाचनमा, त्यहाँ पनि म सम्मान गर्न चाहन्छु। अहिले जे जस्तो भएको छ म यी नै कार्यकालको शुभकामना तपाईँहरूले भन्नुभयो, कार्यकालको जिम्मेवारी वहन गर्न म यहाँ उभिएको छु। यो संस्थाको सम्पूर्ण कुरा को जिम्मा लिन म उभिएको छु। तर एउटा कुरा चाहिँ भन्छु, म पद चाहिँ हस्तान्तरण गर्छौँ, हामी यो समितिले पद चाहिँ हस्तान्तरण गर्छौँ, तर यहाँ भए गरेका सबै सम्पूर्ण कागजात चाहिँ लिखितबाट मात्रै गर्छौँ है भन्ने कुरा चाहिँ मैले यो यहीँबाट जानकारी गराएँ। पद चाहिँ हामीले लियौँ, भोलिदेखि म अध्यक्ष चाहिँ भएँ आजदेखि, तर भए गरेका सम्पूर्ण सम्पत्तिको जति छ त्यसको जिम्मा चाहिँ हामीलाई लिखितै दिनुपर्छ कि जस्तो मलाई महसुस भएको छ।
सही छ, कता हुनुहुन्छ हजुर?
म यहाँ सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट यहाँसम्म ल्याइदिनु भयो, मतदाताले माया गर्नुभयो, हामी सबैको
सर हजुरको अफिसको भाइ को छ अरे, भन्न नदिने भनेर भनेको छ भनेर दिएन भने केही पनि भन्नु ड्युटीमा।
भन्दा पनि उपभोक्ताले माया गरेर यी टिमलाई चाहिँ दिँदा सही हुन्छ भन्ने उपभोक्ताले दिनुभयो। उहाँहरूलाई म यहीँबाट सम्मान गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
ए ल हजुर भनिदिनु सर।
तथापि राजनीतिक दलका प्रमुखहरूलाई पनि कहाँ कहाँबाट कसरी जोड्यौँ यसको पनि भूमिका राम्रो खेलिदिनु भएछ भन्ने कुरा राख्दै आउने कार्यकालमा तपाईँहरूको साथ र सपोर्ट लिएर अगाडि बढ्ने वचनबद्धता दिँदै म यहाँबाट बिदा हुन्छु।